हाई नमस्ते एभ्रिवान, म सन्तोष तामाङ र आज तपाईहरुलाई म मेरो भ्लग मार्फत पोखरा देखाउँदैछु। तपाईहरुलाई पोखरा कस्तो लाग्छ, मन परे लाइक र सब्स्क्राइब गरिदिनु होला, मन नपरे पनि कमेन्ट गरिदिएर हेरिदिनु होला है त। म आज तपाईहरुलाई पोखराको भ्लग बनाएर मेरो भ्लग मार्फत इन्जोय गराउनेछु।
ल हजुर, अब तपाईहरुले देख्न सक्नुहुन्छ यो भनेको न्यु रोड हो, पोखराको न्यु रोड। पोखराको न्यु रोडमा म अहिले ड्राइभ गर्दै तपाईहरुलाई भ्लग बनाउँदै देखाइरहेको छु। कतिजना त पुग्नु नपुग्नु भएको पनि होला, पुग्न नसक्नु भएको होला पोखरा। त्यही भएर मैले तपाईहरुलाई भ्लग मार्फत पोखराको न्यु रोड देखाउँदैछु। अहिले न्यु रोड हेर्न सक्नुहुन्छ। यहाँ माथितिर चाहिँ जुलुस रहेछ, जुलुस जाँदै रहेछ। यो अब के को जुलुस हो पोखरामा? टुरिज्म एरिया हो पोखरा चाहिँ, त्यही भएर यो पोखरामा चाहिँ यस्तो जुलुस सुलुस नगरिदिएको भए राम्रो हुन्थ्यो होला। पर्यटकहरू टाढा टाढादेखि आउनुहुन्छ, लास्टमा जुलुस हेरेर जानुपर्ने बाध्यता हुनसक्छ। त्यही भएर जुलुस चाहिँ नगरिदिँदा राम्रो हुन्थ्यो। यो पोखरावासीले बुझ्नुपर्ने कुरा हो, तर अब उहाँहरूको पनि आफ्नो माग होला, त्यही भएर अब जुलुस गर्नुभएको होला। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ न्यु रोडको जुलुस। माथि कुहिरो लागिरहेको छ। पोखरामा चाहिँ एकैछिनमा पानी एकैछिनमा घाम लाग्ने रहेछ, त्यही भएर होला दिन पनि शीतलो शीतलै छ। आकाशमा बादल घुमिरहेको छ, देख्न सक्नुहुन्छ। र जुलुस पनि ठुलै जुलुस रहेछ, लामै जुलुस, मान्छेहरू पनि धेरै जम्मा भएका रहेछन्। तपाईँहरूले अहिले जुलुस हेर्दै हुनुहुन्छ न्यु रोडमा। म अहिले पोखरामा छु। तपाईँहरूलाई मैले गाडीमा हिँड्दा हिँड्दै भ्लग बनाएर देखाउने र मनोरञ्जन गराउने कोसिस गरेको छु। तपाईँहरूलाई कस्तो लाग्दैछ पोखरा? पोखराको भ्यू हेरेर तपाईँहरूले कमेन्ट गरिदिनु होला, यो भ्लगलाई लाइक पनि गरिदिनु होला। र तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ? म चाहिँ धेरैजसो गाडी कुदाउने भएकोले गर्दाखेरि बाटोतिरको र नयाँ नयाँ ठाउँमा पुग्दाखेरि नयाँ नयाँ ठाउँको भ्यू पिक्चर भिडियो भ्लग बनाएर चाहिँ तपाईँहरूलाई मनोरञ्जन दिलाउने कोसिस गरिरहेको छु। मेरो भ्लग मनपर्नेहरू सबैजनाले तपाईँहरूले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। सन्तोष 2814 भ्लगलाई युट्युबमा सर्च गरेर सब्सक्राइब गरिदिनु होला। त्यस्तो गर्नुभयो भने तपाईँहरूलाई युट्युबमा डाइरेक्ट आउँछ मेरो भ्लग र तपाईँहरूले खोजिराख्नु पर्दैन फेरि फेरि युट्युबमा युट्युब सर्च गर्ने गरिराख्नु पर्दैन। त्यसकारण सब्सक्राइब गरिदिनु भयो भनेदेखि तपाईँहरूले नयाँ नयाँ ठाउँको म जहाँ जहाँ पुग्छु त्यो त्यो ठाउँको नयाँ नयाँ ठाउँको भ्लग बनाएर तपाईँहरूलाई मनोरञ्जन दिने काम गर्दछु। अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ पोखरा। फेरि तपाईँले अलि दिनमा हेर्नुहुनेछ म्याग्दी, त्यस्तै गरेर पर्वत, त्यस्तै गरेर तपाईँहरूले बागलुङ पनि हेर्न सक्नुहुनेछ मेरो भ्लग मार्फत। त्यस्तै गरेर जोमसोम, मुस्ताङ, साथै मुक्तिनाथ मन्दिरको पनि दर्शन गर्न पाउनुहुनेछ। म मुक्तिनाथ मन्दिरमा पनि पुगेर तपाईँहरूलाई भ्लग बनाएर देखाउनेछु, मुक्तिनाथको दर्शन गराउनेछु मेरो भ्लग मार्फत। मेरो भ्लग मार्फत तपाईँहरूले मुक्तिनाथको पनि दर्शन गर्न सक्नुहुनेछ। प्लिज सब्सक्राइब गरिदिनुहोस् मेरो भ्लगलाई अनि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। म अहिले तपाईँहरूलाई पोखरा देखाउँदैछु, पछि जोमसोमका स्याउहरू पनि देखाउनेछु, जोमसोम बजार देखाउनेछु। त्यसैले मेरो भ्लग कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। अहिले चाहिँ म पर्यटकीय क्षेत्र पोखरामा छु र पोखराको भ्यू भ्लग बनाएर तपाईँहरूलाई देखाउने, तपाईँहरूको सामु प्रस्तुत गर्ने काम गरिरहेको छु। तपाईँहरूले अहिले पोखराको भ्यू देख्दै हुनुहुन्छ। पोखरा चाहिँ एकदम ब्युटिफुल र सफा सिटी, पर्यटकीय स्थल हो। त्यसैले पोखराको म अहिले भ्लग बनाउँदै तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। ल गाइज, हामी चाहिँ जाँदैछौँ अब फेवातालमा।
भिडियो
सर फेवातालमा साइली भन्ने चाहिँ गरेर
भाइ पल्ट्यो भने के हुन्छ अरे?
फेवातालमा साइली भनेर जाँदैछौँ हामी चाहिँ फेवातालको पारिपट्टि। देख्न सक्नुहुन्छ फेवाताल चाहिँ पोखराको फेवाताल हो। हामीलाई पारिपट्टि लैजाने दाइ चाहिँ यहाँ हुनुहुन्छ यो अगाडि ट्याक्कसँगले।
नाम भनिदिनु दाइ हजुर।
2018मा चाहिँ उयो भएको थियो क्या हाम्रो यहाँ अगाडि यो पामेमा थियो
कहाँ दाइ? ए यसमा दाइ
फेवातालमा सरर गइनेछ है पारिपट्टि।
झन्डै यो
झन्डै 10 मिनट लाग्ने रहेछ पारी जानुलाई। धन्न मोटर भएर छिटो हुने रहेछ,
कति आएको थियो मान्छे? 1000 1200 जस्तो आएको थियो।
नत्र भने त एक दिन लाग्ने रहेछ हातले चलाएर जाने हो भने चाहिँ।
को सनडाउन भन्ने चाहिँ
लाग्यो अब सर लाग्यो पोटमा। गाडी चलाउनु भन्दा त पोट चलाउनु सजिलो छ के हो भएन? बाइक चलाउनु गाडी चलाउनु भन्दा पोट चलाउनु सजिलो छ कि के हो?
के को कुरा अरे
गाडी र बाइक चलाउनु भन्दा पोट चलाउनु सजिलो छ जस्तो छ के।
भाइ? तिमीले हेर्दा पनि सजिलो, अब त्यो कुदाउँदा यहाँ छालाको भाइ यस्तै हुन्छ क्या।
आवाज पनि नआउने हेर्नु न सर।
अब यो छालो ठुलो बढ्यो भने चाहिँ
हजुर
बोर्ड चाहिँ आएन दाइ।
त्यो हावा चल्दा कहिले चल्छ,
ए यता फर्किँदा
हावा चल्दाखेरि त हावासँग लड्नुपर्छ,
सकिँदैन होइन कुदाउनु,
एकदम गाह्रो हुन्छ।
यत्तिकै हलाउँछ। एकपल्ट झन्डै हामी
कतिखेर चल्छ हावा चाहिँ?
हावा चलाउँदा है गाह्रो हुने रहेछ,
माथि यसमा त पानीभित्र पानी हाल्छ।
कतिखेर चल्छ हावा चाहिँ?
पानीभित्रै आउँछ,
हावा त उतापट्टि चाहिँ माघ फागुन चैत वैशाख
गाह्रो पो रहेछ त हौ, गाह्रो रहेछ
ए
त्यति बेला हावा हुन्छ।
नि।
अहिले त चल्दैन त भयो सबै।
त्यो 12 बजीदेखि त कुदा हुन्छ नि त्यस्तो हावा चल्ने। एकपल्ट परेको छौँ क्या हामी,
यस्तो पोटमा जाँदा माछा मार्दै जान मिल्दैन?
पानी उगाउनुको परान हो दाइ, पानी उगाउनुको परान हो।
मिल्छ है? बल्छी थाप्दै गयो भने त माछा मर्थ्यो होला त हौ।
केटा राम्रो राम्रो भन्ने भएको थियो।
तपाईँहरू त मार्नुहुन्छ होला है माछा पोटबाटै।
कुन कुन माछा पाउँछ है?
त्यो स्कुलमा जानुलाई के वाकिङ हो कि त्यहाँ गाडी पाउँछ?
त्यो तल
यो गाडी होटलमा पुग्थ्यो ल, भोलि गाडी होटल उयो पऱ्यो त होइन र?
पुग्छ। यहाँ चाहिँ छैन सर, अहिले उता माथि सारेको
गयो ए गयो, पोटमा चढेर गयो ए।
पर सारेको अहिले
अब पारी होटलमा, होटल पुग्न पुग्न पनि लाग्यो।
रोपवे चाहिँ कहाँ नि यहाँ? रोपवे चाहिँ कहाँ हो? माथि जाने रोपवे, रोपवे।
रोपवे
रोप्दै।
फाइनली गाइज हामी पुग्न लाग्यो अब फेवातालको पारिपट्टिको होटल। हामी चाहिँ अहिले फेवातालबाट पारिपट्टि होटलमा जाँदैछौँ। अहिले पुग्न लाग्यो, पारिपट्टि देखेको गाउँहरू हो, त्यहीँ जाने हो अहिले भर्खर। अझै बाँकी छ पुग्नलाई भनेपछि कति 10 मिनट जति लाग्ने रहेछ,
यो चाहिँ माथिबाट आएको पञ्चासे भदौरी हुँदै आएको खोला छ।
ए हजुर,
10 मिनट लाग्ने रहेछ वारीबाट पारी डुङ्गामा जानुलाई।
हर्पन अहिले त्यो खोला चाहिँ ठुलो खोला यहाँ चाहिँ यसरी घुमिरहेको थियो।
ठ्याक्कै 10 मिनटमा चाहिँ पुगेला जस्तो छ पारिपट्टि।
ए
धेरै लामो यात्रा हुने रहेछ,
हामी बाढी आइरहेको छ नि त, बाढी आउँछ, पानी
बाढी है हजुर।
धेरै लामो यात्रा हुने रहेछ।
ठुलो पऱ्यो भने बाढी आइरहेको छ।
10 मिनट पोटमा भनेपछि त धेरै लामै हो यो फेवाताल। लगभग लगभग यहाँ फेवाताल भनेको 10 बिघा जग्गामा होला, 10 बिघा जग्गा।
अरू खोला पनि मिसिन्छ कि यसमा? यो फेवाताल बन्नुलाई कि त्यो मात्रै मिसिन्छ तपाईँले भन्नुभएको खोला क्या, त्यो मात्रै मिसिने हो?
खोला मेन भएको त अब त्यही हर्पन खोला माथिबाट
10 मिनटको यात्रामा बल्ल बल्ल आइपुग्न लाग्यो फेवाताल। 10 मिनट जति हिँड्नु पर्दो रहेछ डुङ्गामा।
है।
र अब फेरि म तपाईँहरूलाई देखाउँदैछु न्यु रोडकै बाटोहरू। म गाडीमा हिँड्ने भएकोले गर्दाखेरि यसै गरी यस्तै यस्तै गाडीबाट खिचेका भ्लगहरू म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। अहिले हेर्दै हुनुहुन्छ अब पोखराको न्यु रोड नै हो यो, अलि तल अलि माथि लामै छ न्यु रोड। त्यो भएर पोखरा सिटीको न्यु रोडको बाटोमा सरर गाडीमा हिँडेर भ्लग खिचिराखेको छु तपाईँहरूलाई मनोरञ्जन दिनको लागि। तपाईँहरूले घरै बसी बसी नयाँ नयाँ ठाउँको भ्लगहरू हेर्न सक्नुहुनेछ मेरो युट्युब च्यानलबाट। यो अहिले पोखराकै न्यु रोडमा हिँडिराखेको छु म।
तपाईहरुलाई भ्लग बनाउँदै बनाउँदै देखाउँदै देखाउँदै नयाँ नयाँ ठाउँ घुमाउँदै घुमाउँदै हिँड्नेवाला छु। प्लिज मेरो भ्लगलाई लाइक, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुस् प्लिज। म तपाईहरुलाई यस्तै यस्तै देखाउनेवाला छु। र अहिले हेर्दै हुनुहुन्छ बाटो पनि अलि खाली खाली नै छ, अलि पातलो पातलो भ्याकलहरू कुदिरहेका छन्, मोटरसाइकलहरू है, त्यस्तै गरी कारहरू पनि, ट्याक्सीहरू पनि देख्न सक्नुहुन्छ। र म अहिले चाहिँ न्यु रोडको यो माथिल्लो भेग आइसकेको छु। तलबाट यो माथिल्लो भेगमा छु। यो निकै लामो रोड भएकोले गर्दाखेरि अहिले माथिल्लो भेग आइसकेको छु। तपाईहरु देख्दै हुनुहुन्छ न्यु रोड, पोखराको न्यु रोड। नेपालको मध्य भूभागतिर पर्ने यो पोखरा नेपालको एउटा ब्युटिफुल सिटीमा पर्ने गर्दछ र यसलाई पर्यटकीय क्षेत्र पनि, पर्यटकीय सिटी पनि भनिन्छ। यहाँनेरि पर्यटकहरू धेरै धेरै आउने गर्ने गर्नुहुन्छ, किनकि यहाँनेरि पोखरामा आइसकेपछि तपाईको मन्दिरहरू धेरै ठाउँ छ पश्चिम भागमा। त्यसैले यतातिर चाहिँ मेन पोइन्ट बनाएर पर्यटकहरू आउने गर्ने गर्नुहुन्छ। र पश्चिम जस्तै मुक्तिनाथ, त्यस्तै गरी जोमसोम भयो, मनाङ, मुस्ताङ, त्यस्तै गरी अब म्याग्दी सबैतिर जानुको लागि पोखरामा चाहिँ पहिला आएर बसेर र अन्त जाने भएकोले गर्दाखेरि पोखरा सिटी चाहिँ एकदम बिजी सिटी हुनुपर्ने हो। तर अहिले अफ सिजन छ, बर्खाको टाइम, त्यो भएर पर्यटकहरू पनि अलि कम कमै देखिन्छ र यहाँको लोकलहरू अलि धेरै देखिएको होला सायद। पर्यटकहरू पनि हुनुहुँदो रहेछ, थुप्रै हुनुहुन्छ। र यो पोखरा चाहिँ नेपालको एकदम ब्युटिफुल सिटी हो। तपाईहरुले देखिराख्नु भएको छ अहिले पोखराको भ्युज। पोखरामा राम्रा राम्रा होटलहरू पनि खोलिएको छ, बस्नलाई सेवा सुविधा उपलब्ध होटलहरू, 5 स्टारै नभए पनि 5 स्टार सोसर, 3 स्टार सोसर होटलहरू प्रशस्तै पाइने गर्दछ। पोखरामा लेक साइडमा होटलहरू प्रशस्तै गणना गर्ने हो भनेदेखि लगभग लगभग होटलहरू 300-400 को हाराहारीमा होटलहरू छन्, भिआइपी होटलहरू। र नर्मल होटलहरू त पोखरामा धेरै नै छ्यापछ्याप्ती नै छन् नर्मल होटलहरू त। र भिआइपी पर्यटकहरू बस्ने होटल नै 300-400 होटलहरू पोखरामा छन्। बस्न ओर्न घुम्न ओर्नको लागि एकदम सुविधा छ। ट्याक्सी बाटोभरि छारस्ट कुदेको भेटिँदो रहेछ, खाली खाली। सायद अफ सिजन भएर होला ट्याक्सीहरू पनि त्यति साह्रो प्याक भएर कुदेको देखिँदैन, अलिअलि मात्रै चलेको देखिन्छ। तर खाली ट्याक्सीहरू चाहिँ धेरै नै छ बाटोभरि नै। तपाईहरुलाई ट्याक्सीहरूको पनि सेवा सुविधा रहेछ। त्यसैले तपाईहरु घुम्न आउनुहुन्छ भने पनि पोखरामा आउन सक्नुहुन्छ। पोखरा एकदम घुम्न लायककै क्षेत्र हो, घुम्नलाई एकदम राम्रो छ पोखरामा। त्यस्तै गरी पोखराबाट जोमसोम जानुहोस्, त्यस्तै गरी उता बागलुङ भयो पर्वततिर, मनाङ मुस्ताङतिर जानुहोस्, एकदम राम्रो ठाउँ रहेछ घुम्नको लागि। त्यही भएर पोखरा चाहिँ एकदम बिजी सिटी पनि पर्दो रहेछ। तर अहिले त बिजी सिटी भन्न मिल्दैन, किनकि पर्यटकहरू अहिले अफ सिजन भएकोले गर्दाखेरि अलि कम कमै पर्यटकहरू हुनुहुँदो रहेछ, त्यति साह्रो हुनुहुन्न, मैले अघि पनि बताइहालेँ। र पोखरामा तपाईहरुको स्पेसल्ली त्यहाँनेरि नयाँ नयाँ चिजहरू पाउने भनेको चाहिँ त्यो गाँजाको पातबाट बनाइएका कपडाहरू, त्यस्तै गरी झोलाहरू प्रशस्ति मात्रामा पाउँदो रहेछ। त्यो नै पोखराको विशेषता। नयाँ नेपालमा चाहिँ अब अरू चिजहरू चाहिँ सबैतिर पाइहाल्छ। त्यहाँ नयाँ ठाउँमा चाहिँ नयाँ चिज के चाहिँ पाउँछ त भन्दाखेरि चाहिँ अब त्यही हो, गाँजाको पातहरूबाट बनाइएका कपडाहरू, झोलाहरू चाहिँ त्यहाँनिर पाउँदो रहेछ। मेन पोखराको विशेषता मतलब नयाँ चिज चाहिँ हामी नेपालीहरूको लागि चाहिँ त्यही हो। अब विदेशीको लागि त धेरै चिज होलान्, अब विदेशमा नपाउने चिजहरू त धेरै होलान् नेपालमा पोखरामा, तर नेपालीहरूको लागि चाहिँ त्यही रहेछ। यहाँ माथितिर एउटा मन्दिर पनि देख्न सक्नुहुनेछ, ऊ माथितिर एउटा मन्दिर छ। यहाँ पोखरामा स्पेसल्ली मठ मन्दिरहरू चाहिँ धेरै नै रहेछ पोखरा एरियातिर। अब उता फेवातालको बिचमा पनि मन्दिर, यता अब ठाउँ ठाउँमा मन्दिर, मन्दिरै मन्दिर। मन्दिरको लागि चाहिँ यस पर्यटकहरू आएर हिन्दू धर्मावलम्बीहरूको मन्दिरहरू चाहिँ मजाले हेरेर जान सक्ने रहेछन्। जो बाह्य पर्यटकहरू आएर, विदेशी पर्यटकहरू आएर नेपालमा चाहिँ अब हिन्दू धर्मावलम्बी देश पहिलादेखि थियो, अब अहिले पनि छ। र अहिले चाहिँ अब हिन्दू धर्मावलम्बी देश नभए पनि जस मठ मन्दिरहरू धेरै भएको ठाउँ रहेछ पोखरा चाहिँ। अब तालबराही भनेको चाहिँ तपाईँहरूको अब जस्तै अब समुद्र जस्तै फेवाताल एकदम लगभग फेवातालको क्षेत्रफल चाहिँ अघि मैले तपाईँहरूलाई भने अन्दाजी अब 10 बिघा 15 बिघा भनेर, तर यहाँनिर बुझ्दै जाँदाखेरि चाहिँ 200 बिघाभन्दा धेरै क्षेत्रफलमा चाहिँ फैलिएको स्पेसल्ली नेपालको ठुलो ताल भनेर चिनिने होला सायद। त्यत्रो ठुलो ताल त नेपालमा छैन पनि होला, त्यही भएर ठुलो तालमै चिनिन्छ होला फेवाताल। नेपालकै ठुलो तालमा फेवाताल पर्छ होला सायद, नेपालकै ठुलो तालै हो भन्नुपर्छ। मैले यहाँ बुझ्दाखेरि चाहिँ 150-200 बिघा जग्गामा चाहिँ बनेको ताल रहेछ फेवाताल। त्यही फेवातालको बिचमा चाहिँ तालबराही मन्दिर पनि छ रहेछ। त्यहाँनिर पनि हामी गएर दर्शन गऱ्यौँ। मैले अघिल्लो भ्लगमा पनि तालबराहीको भ्लग बनाएर हालिसकेको छु। तपाईँहरूले यो भ्लग हेर्दै हुनुहुन्छ भने योभन्दा अगाडिको भ्लग हेरेर तालबराही मन्दिरमा दर्शन गर्न पनि सक्नुहुनेछ भ्लग मार्फत, र तालबराहीको सेरोफेरो पनि हेर्न सक्नुहुनेछ। तालबराही कस्तो रहेछ त भनेर तपाईँहरूले यो भ्लग हेरिसकेपछि अर्को भ्लग, योभन्दा अगाडि हालेको भ्लग हेरेर तालबराही साथै तालबराहीको आसपासमा रहेका पोटहरू कस्ता छन् त, कति छन् भनेर तपाईँहरूले त्यसमा पनि हेर्न सक्नुहुनेछ। तालबराहीका वरिपरि पोटै पोट, पोटै पोट, प्रशस्ति पोटहरू हुँदो रहेछ। पोटमा मजाले तपाईँहरू चढेर पारिपट्टि फेवातालको बिचमा भएको तालबराही मन्दिरमा गएर दर्शन गर्न पनि सक्नुहुने रहेछ। मैले पनि त्यहाँनिर गएर दर्शन गरेर तपाईँहरूलाई भ्लग बनाएर हालेको छु, हेर्न सक्नुहुनेछ। अहिले चाहिँ हामी पेट्रोल पम्पमा छौँ, तेल हाल्न आएका छौँ यहाँनिर। अब यहाँ पेट्रोल पम्पमा तेलसेल हालेर चाहिँ हामी फेरि न्यु रोड हुँदै हुँदै निस्केर उँभो लेक साइडतिर घुम्नेछौँ। माथि लेक साइडभन्दा पनि माथि बागलुङ जाने बाटोतर्फ हामी जानेछौँ र तपाईँहरूलाई त्यही बाटोको मैले भ्यू खिचेर भ्लग बनाएर लगाइराखेको हुनेछु र लगाउने पनि छु। अब जाँदैछु त्यही भ्लगको लागि नै। अब यो बाटो चाहिँ बागलुङ, अब बागलुङ त्यस्तै गरेर अब म्याग्दी, त्यस्तै गरेर अब यो पर्वत, त्यस्तै गरेर पश्चिमी इलाकातिर मनाङ मुस्ताङ सबैतिर जाने बाटो चाहिँ यही न्यु रोडको बाटो चाहिँ ठाडै ठाडै यो अहिले हामी जाँदै गरेको बाटो चाहिँ यही बाटो हुँदै जाने रहेछ। त्यही भएर यो म मेन बाटोको भ्लग बनाउँदै हालिरहेको छु। भित्री बाटोहरूमा पनि राम्रा राम्रा होटलहरू रहेछन्, भित्री बाटोहरू पनि राम्रै रहेछ। अब काहीँ काहीँ त अब फाटाफुट्ट खाल्टाखुल्टी त अब पिच भत्केर बनि नै हाल्छ, त्यो अब नेपालको पिच हो, विदेशी पिच होइन। त्यस कारणले गर्दाखेरि अब अलि पातलो पिच गरेर होला सायद। ठाउँ ठाउँ चाहिँ अब भत्किएकोहरू पनि भेटिन्छ बाटो, तर त्यस्तो साह्रो धेरै नै भत्किएको होइन, अलिअलि अलिअलि भत्किएका बाटाहरू पनि खाल्टाखुल्टीहरू पनि भेटिँदो रहेछ। पानी जमेको पनि काहीँ काहीँ देख्न सकिन्छ। यो भ्लग मार्फत पनि तपाईँहरूले काहीँ काहीँ खाल्टाखुल्टी देख्नुभएको होला, र नत्र भने राम्रै रहेछ, घुम्नलाई ठिकै रहेछ, बाटोहरू पनि ठिकै रहेछ। वान वे बाटोहरू रहेछ पोखरामा। ठाउँ ठाउँ बिचबिचमा सिग्नलहरू पनि रहेछ, ट्राफिक सिग्नलहरू, ट्राफिक सिग्नल हेरेर हिँड्नुपर्ने अवस्था रहेछ। यहाँनिर अब स्पिड लिमिट चाहिँ अलिक अब थोरै थोरै नै छ। अब किन अब सिटी हो, अब रेडर क्यामेराहरू चाहिँ के कतिको राखेको छ मलाई पनि थाहा छैन। मैले पनि ठाउँ ठाउँ बेला बेला त गाडी दाबेर कुदाएको छु। सायद अब रेडर सेडर छ भने चाहिँ अब फोटोसोटो पनि खिचेको हुनसक्छ, तर हेरौँ त्यस्तो नहोला सायद। मभन्दा स्पिड कुद्ने गाडीहरू पनि छन्। मैले चाहिँ बिस्तारै बिस्तारै नै हिँडेर भ्लग बनाउने सिलसिलामा हिँडेर बनाएको छु। र यो गाडीमै राखेर भ्लग बनाएकोले गर्दाखेरि अलि मोबाइल हल्लिएर, मोबाइलबाट खिचेको भ्लगहरू हो यो। मोबाइल हल्लिएर अलिअलि लाऱ्याङ ब्याऱ्याङ अलिअलि भ्लगहरू हल्लिएको, भिडियोहरू हल्लिएको देखिराख्नु भएको छ। यो चाहिँ किनकि म गाडी चलाउने मान्छे भएकोले गर्दाखेरि अब हातमा मोबाइल लिएर हिँड्ने कुरो भएन, अब ट्राफिकहरूको पनि डर हुन्छ र अब ड्राइभ पनि अब नयाँ ठाउँ, अब नयाँ परिवेश, अब त्यसरी हातमा मोबाइल चलाउँदै चलाउँदै हिँड्ने कुरो पनि भएन। त्यसैले मैले चाहिँ अब यो एक ठाउँमा फिक्स गरेर स्ट्यान्डमा मोबाइल राखेर भ्लग खिच्दै खिच्दै हिँडेको हो। त्यही भएर अलि हल्लिएको पनि छ। अब हल्लिए पनि तपाईँहरूले मोबाइल हल्लिए पनि जे जे जस्तो जस्तो सिटीहरू देख्नुपर्ने हो देखिहाल्नु हुनेछ। अब भित्रभित्र अब ड्रोन क्यामेराले खिचेको भिडियो होइन यो, त्यही भएर अब नजिक नजिकैका जति पनि देखिने क्यामेराले क्याच गर्न सक्यो त्यति त्यति चाहिँ अब यो भ्लग मार्फत तपाईँहरूले देख्न सक्नुहुनेछ। र म तपाईँहरूलाई भन्दैछु अझै पनि म नयाँ नयाँ ठाउँमा नयाँ नयाँ भ्लगहरू बनाएर मेरो च्यानलबाट लगाउनेवाला छु। र म अब पोखरा सँगसँगै म अब म्याग्दीतिर पनि जान्छु। म्याग्दी बेनीतिर गएर भ्लग बनाएर तपाईँहरूलाई त्यहाँको नयाँ ठाउँ, नयाँ मन्दिरहरू के कस्तो छ, बाटोहरू देखाउनेछु। म्याग्दी जिल्लामा पनि पुग्नेछु। बेनीको त्यो सिटीको पनि म खिचेर तपाईँहरूलाई मेरो भ्लग मार्फत लगाउनेछु। तपाईँहरूले खोजी खोजी छानी छानी पनि हेर्न सक्नुहुनेछ। मेरो भ्लग मार्फत नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्यूहरू देख्न सक्नुहुनेछ घरै बसी बसी। र त्यस्तै गरी म म्याग्दी बेनी हुँदै हुँदै म तपाईँहरूलाई देखाउनेछु जोमसोम पनि देखाउनेछु। जोमसोमका स्याउहरू, स्याउ बगानहरू के कस्ता रहेछन्, कति फलेको रहेछ, त्यो पनि म तपाईँहरूलाई सबै देखाउनेछु। भ्युज भ्लग मेरो भ्लग मार्फत तपाईँहरूले हेर्न सक्नुहुनेछ जोमसोमका स्याउ बगानहरू, त्यस्तै गरी जोमसोम एयरपोर्ट, त्यस्तै गरी जोमसोमको त्यहाँको बस्तीहरू सबै देखाउनेछु। अनि त्यस सँगसँगै म तपाईँहरूलाई देखाउँदै जानेछु मुस्ताङ। मुस्ताङको म पुग्नेछु माथि मुक्तिनाथ मन्दिरसम्म, श्री मुक्तिनाथ नारायण मन्दिरसम्म म पुगेर तपाईँहरूलाई त्यहाँको भ्लग बनाएर लगाउनेछु। मेरो भ्लगलाई माया गरिदिनुहोस्, हेरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् मेरो च्यानललाई, लाइक कमेन्ट पनि गरिदिनुहोस्। म तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू बनाएर लगाउने नै छु। मेरो पेसा पनि ड्राइभ भएकोले गर्दाखेरि मलाई नयाँ नयाँ ठाउँ जानलाई पनि सजिलो हुनेछ र तपाईँहरूलाई मेरो भ्लग मार्फत नयाँ नयाँ ठाउँ देखाउन पनि सजिलो हुनेछ र तपाईँहरूले पनि नयाँ नयाँ ठाउँको भ्लग हेर्न सक्नुहुनेछ मेरो भ्लग मार्फत। त्यसैले मेरो च्यानललाई सब्सक्राइब अहिले गरिदिइहाल्नुहोस्। आजै सब्सक्राइब गर्नुभयो भने मैले हालेका नयाँ नयाँ भ्लगहरू डाइरेक्ट तपाईँको युट्युब च्यानलमा, युट्युबमा आउनेछ र तपाईँहरूले मजाले हाल्ने बित्तिकै, लगाउने बित्तिकै सबै भ्लगहरू हेर्न सक्नुहुनेछ। मन परेका भ्लगहरू छानी छानी हेर्न सक्नुहुनेछ। त्यसैले तपाईँहरूले आजै सब्सक्राइब गरिदिनुहोस्। म अहिले तपाईँहरूलाई पोखरा देखाइरहेको छु। आज धुमिएको दिन पनि छ, आकाशमा बादल घुमिरहेको छ, पानी पर्ला पर्ला जस्तो पनि गरेको छ। बेला बेला परी पनि हाल्छ पानी पोखरामा। अलिक त्यति साह्रो लेक त होइन र पनि अलिक चिसो चिसै, त्यति साह्रो गर्मी छैन पोखरामा। त्यही भएर होला बेला बेला पानी परी पनि हाल्छ। दिनमा एकपल्ट पानी पर्न खोज्दो रहेछ, कहिलेकाहीँ परी पनि हाल्छ पानी, नभए पनि पर्न खोज्दो रहेछ। शीतलै एरिया हो पोखरा, त्यस्तो साह्रो धेरै गर्मीमा आत्तिनु पर्नेवाला छैन। गर्मीमा त्यति धेरै गर्मी पनि छैन। जे होस् होटलहरूमा पनि राम्रै व्यवस्थाहरू रहेछ।
फ्यान पनि छ, एसी सेसी सबै होटलमा जडान गरिदिएको रहेछ। त्यही भएर पोखरा बस्नुलाई खासै दुःखदायी बसाइ हुनेवाला छैन, राम्रै फलदायी नै हुनेछ बसाइ। र म अहिले अलि माथि सेती नदीको गरतिरमा छु। सेती नदीको गरतिरमा म अहिले तलतिर चाहिँ सेती नदी बगिरहेका छन्, मासतिरबाट भित्तामा यो कच्ची बाटो म अलि मासतिरसम्म गएर भ्युज खिच्नको लागि जाँदैछु। तपाईँहरूले देख्नुहुनेछ अब यो कच्ची बाटो कटिसकेपछि यसलाई मिलन चोक भन्दो रहेछ। मिलन चोकतिर आएर भ्युज बनाउँदैछु। तपाईँहरूले मेरो भ्लग मार्फत पोखराको सेरोफेरो हेर्न सक्नुहुनेछ। तपाईँहरूले मेरो भ्लग मार्फत नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्युज पाउनुहुनेछ, भ्यू हेर्न पाउनुहुनेछ। त्यस्तै गरी म तपाईँहरूलाई फेरि पनि नयाँ नयाँ पोस्ट गर्नेछु, नयाँ नयाँ भ्लगहरू देखाउनेछु, हेर्दै गर्नुहोला। र अब चिनी धेरै खायो भने पनि तितो हुन्छ भने जस्तै अब भ्लग पनि धेरै लामो बनायो भने तपाईँहरूलाई हेर्न पनि झ्याउ लाग्न सक्छ। म भ्लगलाई अलि छोटो बनाउने छु। तपाईँहरूले अब मोटामोटी पोखरा लगभग लगभग देखिसक्नु भएको छ र फेवाताल पनि देख्नुभयो, तालबराई पनि देख्नुभयो, पोखराको मेन बाटो न्यु रोड पनि देखिराख्नु भएको छ। त्यस्तै गरेर भित्रभित्र लेक साइडका होटलहरू पनि मैले भ्युजमा हाल्न सक्नेछु। तपाईँहरूले चाहेको खण्डमा भन्नुभयो भने म भित्रभित्र भित्री बाटोहरूमा पनि लेक साइडका होटलहरूको पनि भ्लग बनाएर हाल्न सक्छु। मेरो भ्लगलाई माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। त्यसो भन्दै भन्दै म र मेरो च्यानल सन्तोष 2814, सन्तोष 2814 भ्लगलाई माया गरिदिनुहोस् भन्दै अलि छोटो छोटो भ्लग अब छोट्याउन चाहन्छु। मासतिर देखिराख्नु भएछ, कुहिरो लागिरहेछ है, यतातिर कुहिरो लागिरहेछ आकाशमा, त्यो पारी पारी गाउँहरूमा पनि कुहिरो लागिरहेको छ। त्यो रमणीय दृश्यहरू देख्न सकिनेछ पोखरामा आएर। पोखरा घुम्नु आउनु भनेको नै सुन्दर सिटी, ब्युटिफुल सिटी नेपालको घुम्न आउनु हो। तपाईँहरू पनि आउन सक्नुहुनेछ र मलाई नै कन्ट्याक्ट गरेर पनि आउन सक्नुहुनेछ। म पनि ल्याइदिन सक्छु तपाईँहरूलाई पोखरा घुम्नको लागि। सम्पर्क गर्न सक्नुहुनेछ मेरो भ्लग हेरेर। म पहिला पनि आएको हुनाले अलि सजिलो पनि हुनेछ मलाई फेरि पोखरा घुम्नलाई। त्यस्तै गरी अब आजलाई बाई बाई। भोलि पर्सि फेरि म तपाईँहरूलाई अर्को भ्लग लिएर आउनेछु।